कसको इच्छा हुँदैन र एकैपटकमा नाम निकाल्ने, चट्ट जागिर खाने, हैन? मेरो पनि हिजो तपाईको उमेरमा लाइसेन्स तयारी गर्दै गर्दा यो नै सोच थियो र त्यसरी नै म लागेको थिएँ। आज मैले त्यही मेरो जीवनसँगै सम्बन्धित रहेर केही महत्त्वपूर्ण टिप्सहरू तपाईलाई सेयर गर्न जाँदैछु, जुन टिप्सले तपाईको यो अहिले दिन लागेको परीक्षालाई मात्रै होइन, तपाईले जुनसुकै कम्पिटिसनका परीक्षाहरूमा यो टिप्स प्रयोग गर्नुभयो भने तपाईको सफलता बर्माले पनि छेक्न सक्दैन, 100% ग्यारेन्टी। अब रह्यो कुरा मेहनतको कुरा, सुरु गरौँ यहाँबाट कि जहाँबाट तपाईले दिमागमा प्रश्नहरू खेलाइरहनु भएको छ, आह कसरी होला, के गरेर होला, हुनु स्वाभाविक हो। हजुर, एउटा कुरा क्लियर गराउन चाहन्छु, हाम्रो कन्सियस माइन्डले सबकन्सियस माइन्डलाई सधैँ काम नगर्ने ठाउँतिर प्रेस गर्छ। अब यो के भन्न खोजेको होला सरले भन्ने तपाईलाई लाग्ला, किन भन्दा तपाईले यसको विषयमा बुझ्नु भएको छैन होला। मैले तपाईलाई सरल बुझ्ने भाषामा भन्छु, हामीले एउटा दिमाग, चल्ने दिमाग, एउटा सुस्त सुस्त मन्द मन्द र चलेपछि जीवन्तभरि चलाउने दिमाग छ हामीभित्र। त्यो दुईटामा हामीले जुन सुस्त चलाउनु पर्ने दिमागलाई चलाउनै खोजेका छैनौँ र त्यसमा के हुन्छ भन्दा जुन कुरा स्टोरेज हुन्छ त्यो चाहिँ दीर्घकालीन हुन्छ, लङ टर्मको लागि हुन्छ र चाहिँ जुन मेमोरी च्याम्पियनहरूले प्रयोग गरेर सबैभन्दा धेरै ज्ञान हासिल गरेर अन्तिमसम्म राख्ने पनि त्यही स्टोरेज हाम्रो मेमोरी हो। सर यो मेमोरीको कुरा किन गरेको भन्ने लाग्ला होइन? हो, अब म तपाईँहरूलाई पढ्ने कुरा भन्छु। तपाईँलाई अहिले मैले एप्पल भने तपाईँको दिमागमा के आयो मलाई भन्नुहोस् त? हो, त्यही कुरा हो। जस्तै कि हाम्रो दिमागले APPLE Apple पढ्न जान्दैन, तर एप्पल भनेपछि यस्तो गोलो रातो टक्कको स्याउ आयो कि आएन? हो, त्यस्तै गरेर यसलाई भन्छन् भिजुअल अथवा पिक्चर मेमोरी। हाम्रो दिमाग भनेको पिक्चरको कुरालाई एकदमै लामो समयसम्म सम्झिन सक्छ। त्यसकारणले तपाईँले जुनसुकै कुरा पढ्दा पिक्चर बनाउने प्रयास गर्नुहोस्। सर तिथि मिति कसरी पिक्चर बनाउने बन्छ? यदि तपाईँले त्यसको जान्नुभएको छैन भने मसँग 166वटा पेज भएको एउटा ई-बुक छ। त्यो ई-बुकमा 9वटा मेमोरी च्याम्पियनहरूले प्रयोग गर्ने विधिहरू छ। त्यो विधि मैले जस्तै भने अहिले phonic method, picture method, visual method, त्यसपछि गएर चङ्किङ मेथड, राइमिङ मेथड, अनि पिएस मेथड, हैन, पेग मेथड, यी विभिन्न मेथडहरू छन्, सबै मैले सम्झिनँ होला, हैन, नाना स्पन्दनम मेथड, यी सबै मेथडलाई कसरी प्रयोग गर्ने त हाम्रो पढाइमा? हामीले तिथिमिति सम्झिन सकिरहेका छैनौँ, हामीले घोक्ने कुराहरूमा जस्तो नियमहरू घोक्न जानिरहेका छैनौँ, धाराहरू तलमाथि गरेर घोकिरहेका छौँ, त्यसरी हुँदैन नि त। त्यसको लागि केही सर्टेन तरिकाहरू छ। अहिले नेपालमा तपाईँले नाम सुनेको अर्पण शर्माको नाम सुन्नु भएको छ होला, उहाँ भनेको अहिले नेपालको मेमोरी च्याम्पियन हो। मेमोरी च्याम्पियनहरूले अहिले यस्ता कुराहरूलाई फोकस गरिरहनु भएको छ कि यो सबै विद्यार्थी भाइ बहिनीहरूथिम पुग्नुपर्छ है, यस्तो टेक्निकहरू छ, यसरी पढ्नुपर्छ। म आफू पनि एउटा टिचर हो र मैले पनि विद्यार्थीहरूलाई धेरैभन्दा धेरै सिकाउने क्रममा यसरी नै सिकाउँछु र त्यसको फल मैले पाएको छु। त्यसैले मैले यो शिक्षक सेवा आयोग, यो बिनी, प्रास, लाइसेन्सको जस कसको तयारी गराउँछु, मैले निमोनिक कोड, निमोनिक टेक्निकको क्लासहरू भन्ने जुन गरेको छु त्यसमा मैले सबै कोडहरू सिकाउँछु। अब तपाईँहरूलाई क्लास लिनुहोस्, अब क्लास लिएर पढ्नुहोस् पनि मैले भनिरहेको छु। अब क्लास चाहिँ तपाईँले लिन चाहनु गर्नुभयो भने रेकर्डेड क्लास पाउनुहुन्छ। ठिक छ सर, म क्लास लिन्न, त्यो पेजको त्यो जुन हाम्रो बुक छ त्यो बुकमा के छ कस्तो छ पढ्नको लागि त्यो हामीलाई एभाइलेबल गराइदिनुहोस् भन्नुभयो भने यो भिडियोको कमेन्ट बक्समा यस I want book भनेर लेखिदिनु होला है। तपाईँले लेख्नुभयो भने म तपाईँसँग कन्ट्याक्टमा आउँछु र त्यसको फी बढी लाग्दैन, जतिवटा पेज छ इन्टु 1 गर्नुहोस् है, त्यति नै हो। जम्मा 150 रुपियाँमा मैले तपाईँहरूलाई दिँदैछु। एकदम यो भनेको सञ्जीवनी बुटी हो, योभन्दा अर्को उपायले पास भइँदैन, पढ्ने तरिकै छैन र विश्वव्यापी च्याम्पियनहरूले प्रयोग गरेको टेक्निक हो। अब बाँकी तपाईँ आफै बुझ्नुहोला। र तपाईँलाई यो कुरा भन्न चाहन्छु, अहिले लाइसेन्सको तयारी गर्दा यो बुक पढ्नुभयो भने तपाईँको लाइसेन्स, त्यसपछि बिनी, प्रास जे बन्न मन लाग्छ तपाईँले त्यसमा यो विषयवस्तुलाई सबैलाई घोलमेल गरेर पढ्न सक्नुहुन्छ। मैले हिजो बनाएको भिडियोमा तपाईँलाई मैले भनेको थिएँ, मैले भोलि कसरी पढ्ने भिडियो लिएर आउँछु।
त्यसैको लागि यो भिडियो बनाएको छु। यदि तपाईँले यो भिडियो हेर्नुभएको छैन, कुन बुक उत्कृष्ट भन्ने यो भिडियो पनि हेर्नुहोला। र अन्तिममा तपाईहरुको लागि सबै मैले एउटा प्लेलिस्ट 72वटा भिडियोको परीक्षा टिप्स भनेर राखिदिइसकेको छु। यो भिडियोको अन्तिममा आउनेछ, त्यसलाई पनि क्लिक गरेर हेर्नुहोला। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्, जसले गर्दा मेरो भिडियो एउटा पनि मिस हुने छैन। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।